बाबु झुन्डेको यही पङ्खामा हो? ए यो फ्यानमा है? ए बुवा हजुर हो? तपाईँ कहाँ हुनुहुन्थ्यो? सल्यान हुनुहुन्थ्यो? सल्यानबाट कहिले आउनुभयो? सृष्टि परिहारले गर्दा सुरेश बुढाथोकीले आत्महत्या गर्न बाध्य भए। यही कोठामा हो सुरेश बुढाथोकीले प्रेमिकाकै कारण आत्महत्या गरेको। हामी आज यही कोठामा आउँदा परिवार पुरै शोकमा डुबेको छ। सुरेश सल्यानबाट कोहलपुरमा आफ्नो फुपूका घरमा बस्न आए। प्रेमिकालाई भगाएर बिहे गरेर इन्डिया लिनका निमित्त सल्यानबाट कोहलपुरमा झरेका हुन् अरे परिवारले त्यही भन्दै हुनुहुन्छ। तर यही कोठामा उनले आफ्नो प्रेमिकाले नमानेपछि, बिहे गर्न नमानेपछि उनले आफूले आत्महत्या गर्न बाध्य भए। प्रेमिकाले बर्दियाबाट उनले पहिला 3 वर्षसम्म रिलेसनमा बसेर कहिले फोन कहिले त पैसा विभिन्न कुराहरू माग्न थालिन्। उनले सबै प्रेमिकाले भने अनुसारले सबै कुराहरू प्रेमिकाको भने चाहिँ सबै पुर्याए, तर लास्टमा प्रेमिकाले मर्न बाध्य बनाइन्। उनले टिकटकमा विभिन्न थरीका म्यासेज कलहरू राखेर आफ्नो टिकटक एकाउन्टमा सबै डिटेल राखेर उनले सँगै बसेका फोटाहरू सबै कुरा राखेर अहिले ऊ सधैँका लागि बिदा भए। यही कोठामा चाहिँ उनको सब परिवारले घेरी हस्पिटलमा लिएर राखेको छ। एउटा जुन प्रेमिकाको हातमा लगाएको औँठी अहिले यो कोठामा चाहिँ उनले चाहिँ एउटा यही कोठामा चाहिँ यो औँठी छोडेर चाहिँ ऊ सधैँका लागि बिदा भए। 25 गते राति यही कोठामा सुतेका थिए। 26 गते बिहान उनको मृत्यु भएको कुरा परिवारले थाहा पाए। एउटा केटीका कारणले एउटा केटा चाहिँ मर्नु परेको बाध्य भएको यो भिडियो हामी तपाईँहरूका माझमा पस्किँदै गर्दा पनि हाम्रो मन भारी भएको छ। यही फ्यानमा हो मरेको, यही फ्यानमा झुन्डिएर आत्महत्या गरेका छन्। यो परिवार आज ठुलो शोकमा डुबेको छ। बाबु झुन्डेको यही पङ्खामा हो? ए यो फ्यानमा है?
बाबु यिनी जुत्ता कहिले लाउने हो तिम्रो लग्यो।
ए बाबुले यो ढोका हानेर तपाईँहरूले कहिले थाहा पाउनुभयो? बिहानचोटि थाहा पाउनुभयो है?
अबेलासम्म सुत्यो सधैँ 10-11 बजी मात्रै खाना खान जान्थ्यो क्या माथि।
ए
अबेलासम्म बसिरहेको थियो जुत्ता हान्दै
हेर्नु उनीहरूको भाइ यो ढोका पनि खुल्लै राखिएको छ। हेर्नु ढोका।
ए झ्यालहरू खुल्लै थियो?
यो पनि ढोका चुप्प खोल्दो रहेछ, हेर्नु त्यो उतापट्टिको।
ए
हेर्नु बाहिर बिहान हुने हो बाबुले।
उता ऊ हजुर बुबा र मम्मी है तपाईँहरूको? ए बुवा हजुर हो? तपाईँ कहाँ हुनुहुन्थ्यो?
सल्यान।
सल्यान हुनुहुन्थ्यो? सल्यानबाट कहिले आउनुभयो? ए यहाँ चाहिँ यो सुत्ने कोठा रहेछ है बाबुको।
हजुर, सुत्ने कोठा पहिला भाडामा थियो, पछि माथि सुत भने आऊ हामी माथि बस्छौँ भाइ, यहाँ भाडामा थियो, पछि भाडामा बस्यो छोऱ्यो यहीँ सुत्यो क्या, माथि सुत बाबु भन्न भन्थ्यो।
ए ए
यहीँ एक्लै बस्न आएको त यहीँ सुत्यो। त्यस्तो गरे त्यस्तो चाल खेलिरहेको रहेछ नि त्यसको परिवारले र त्यसले।
अहिले लास कहाँ छ भन्नुभयो अरे?
लास भेरीमा छ।
भेरीमा छ है?
हजुर, पुलिसले लगेर भइराखेको छ, पोस्टमार्टम गरिरहेको छैन। हामीलाई हाम्रो जागिर पनि लिन मान्दैन पुलिसले, उल्टै हामीलाई थर्काउँछ, तिमीहरू फस्छौ भन्छ, उल्टै खान्छ।
ए अनि यहाँ आज जानुभयो, बोलाएको छ कि नै आजभोलि तपाईँहरूलाई?
पुलिसले बोलाएको छैन, हामी जाने हो।
आज?